गुरुङले चाहिँ नि अब भाङ्रा लाउँछ भने घलेले भाङ्रा लाउँदैन। अनि खवाइमा चाहिँ नि अब अरूले बोका बाखाले चाहिँ नि अझ पूजा चलाउँछ भने हाम्रो चाहिँ नि चार खुट्टेमा भेडा, बरल भेडा, दुई खुट्टेमा परेवा बाहेक अरू चल्दैन।
ल अब तपाईँले उसो भए घले भाषाबाट भनिदिनुहोस् अघि भन्ने कुरा।
कोड भाषा। हरेक जम्बा जो छाबे हिला युबे अब कुना काचने घ्यो जम्बा कुना काचने टोङ जम्बा रङसे जात न हिला जम्बा न्या अंखु गुरुङ नाने टोङ गुरुङ न न्या मगर नाने टोङ मगर न न्या थापा नाने टोङ थापा न न्या हरेक जम्बा।
भनेपछि यो घले भाषा
यो घले भाषा मुस्ताङमा चाहिँ नि घले खोजी हाम्रो भइराखेको छ।
मुस्ताङमा तपाईँहरू घले
घले अब घले छ भन्ने मैले खबर सुनेको छु, तर मैले भेटेको छैन। म चाहिँ जाँदैछु, म खोज्दैछु। अल्पसङ्ख्यकको रूपमा चाहिँ नि गर्नुभएछ, तर चाहिँ नि जनजातिमा चाहिँ नि अब के अरे हामीले माग गरेको।
कोटा दिने सिस्टम छ र पछाडि परेको जातिहरूलाई चाहिँ अगाडि ल्याउनको निम्ति कोटा छुटाएर चाहिँ त्यसरी चाहिँ अगाडि बढिराखेको सन्दर्भमा घलेहरू चाहिँ आदिवासी जनजातिमा चाहिँ सूचीकृत नभएपछि त्यही पाउने सेवा सुविधाबाट वञ्चित भएको चाहिँ भनेर घलेहरूले चाहिँ आन्दोलन गरेको देखिन्छ र आफूहरू सङ्गठित भएर चाहिँ अगाडि बढेको देखिन्छ। यो अगाडि बढ्ने क्रममा अहिले गण्डकी प्रदेश साउन 32 गतेको चाहिँ प्रादेशिक भेलाको संयोजक मिनबहादुर घलेसँग म चाहिँ उहाँसँग चाहिँ अब अहिलेसम्मको चाहिँ घलेहरूको बारेमा र चाहिँ उहाँले चाहिँ अब यो 32 गते चाहिँ आयोजना गरेको कार्यक्रममा के कस्तो खालको चाहिँ तयारी गर्दैछौँ र त्यो विषयमा म उहाँसँग चाहिँ कुरा गर्न चाहन्छु। संयोजकज्यूलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, अहिले यो गण्डकी प्रदेशको चाहिँ भेलाको संयोजक हुनुहुन्छ। अहिले तपाईँ भेलाको के कस्तो तयारी गर्दै हुनुहुन्छ अहिले?
भेलाको तयारी चाहिँ अब हामीले मुस्ताङमा मात्रै गठन गर्न सकेका छैन। अरू जिल्लामा चाहिँ 10वटा जिल्लामा चाहिँ घलेहरू धेरै ठाउँमा धेरै जिल्लाहरूमा चाहिँ के अरे अब घले समाजको समाज घर पनि भएको, कोही ठाउँमा नभएको भएर बसिरहेछ। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँमा सबैलाई चाहिँ चिठी लेख्ने काम गरियो।
र चाहिँ संस्कारमा तपाईँहरूको चाहिँ लवाइ खवाइ चाहिँ अलिकति छुट्टै फरक खालको छ, त्यो भनिदिनुहोस् न, के हो त फरक?
लवाइ भन्नाले अब चाहिँ हाम्रो गुरुङले चाहिँ नि अब भाङ्रा लाउँछ भने घलेले भाङ्रा लाउँदैन। अरू अनि खवाइमा चाहिँ नि अब अरूले बोका बाखाले चाहिँ नि अझ पूजा चलाउँछ भने हाम्रो चाहिँ नि चार खुट्टेमा भेडा, बरल भेडा, दुई खुट्टेमा परेवा बाहेक अरू चल्दैन।
ए भनेपछि त्यो चाहिँ फरक छ तपाईँ।
फरक छ।
अनि भाषामा तपाईँको के फरक छ भाषामा गुरुङ र घले?
गुरुङ र घलेको भाषामा फरक चाहिँ लगभग लगभग मिल्न मिल्न खोज्छ बुझ्दैन, मिल्न मिल्न खोज्छ बुझ्दैन। यो यस्तै यस्तै छ, सेपेर जान्छ गुरुङ र घलेको भाषामा। यो घले भाषा चाहिँ कस्तो भन्दाखेरि हिजो के अरे 1827
तपाईँले चाहिँ घले भाषा आउँछ भने घले भाषाबाट भनिदिनुहोस् न।
मलाई घले भाषा आउँछ, तर सुन्ने दर्शकलाई फेरि चाहिँ नमजा लाग्ला भनेर
होइन, तपाईँले चाहिँ नेपालीबाट नै भनिदिनुहोस् र चाहिँ आफ्नो भाषाबाट पनि भनिदिनुहोस् न, त्यो के हो?
म पहिला नेपालीबाट भन्छु। 1828 सालको सम्म मैले चाहिँ केही इतिहासहरू खोज्दा बुझ्दा पृथ्वीनारायण शाहले एकीकृत गर्ने क्रममा चाहिँ घलेहरूले राज गरिरहेको ठाउँमा निकै नै तहस नहस भए। घले राजा थिए, मन्त्रीमण्डलमा गुरुङ पनि थिए र चाहिँ अब घलेलाई चाहिँ तहस नहस गर्ने क्रममा मन्त्रीमण्डलको चाहिँ अब गुरुङहरू पनि धेरै चाहिँ अब त्यहाँ तहस नहस भए। त्यस कारणले चाहिँ यो चाहिँ गोर्खा जिल्लाको उत्तरी बेल्टमा पहिला प्राचीन कालदेखि नै चाहिँ घलेको चाहिँ बाहुल्यता भएको कारणले गर्दाखेरि त्यहीँ नै चाहिँ त्यस्तो त्यही जिल्लामा नै त्यस्तो तहसनहसको चाहिँ कार्यक्रमहरू धेरै भयो र त्यो बेलामा चाहिँ अब ज्यान बचाउनको लागि गोर्खाको उत्तरी बेल्टमा चाहिँ घले र गुरुङ नै मिलेर चाहिँ कोड भाषा बनाएको हो। त्यसलाई चाहिँ अहिले गुरुङको चाहिँ जस्तो कि लमजुङ, तनहुँ, कास्की, स्याङ्जामा बोलिरहने भाषालाई चाहिँ केन्द्रमा चाहिँ सूचीकृत भइसकेको हुनाले गोर्खामा उत्तरी बेल्टमा बोल्ने भाषालाई चाहिँ घले भाषा भनेर हामीले चाहिँ अधिकार मागेको हो।
ल अब तपाईँले उसो भए घले भाषाबाट भनिदिनुहोस् अघि भन्ने कुरा।
कोड भाषा निनै घले लिःल फङ लिल अब जात बा अब मुरु 1828 सालसम्म ङजे रेकर्ड लप्पा ङजे बुझ्दिबा सोधखोज चेबा सब रिजन यला निना लिला बा मुरुङ टोङ अब गुरुङ युबा अब मन्त्रीमण्डल ने टोङ अब निना ने मास्ती जम्बा एकीकरण पृथ्वीनारायण शाह चाहिँ एकीकरण चाहिँ बेला ने अब निना चाहिँ छे र अब यो डक्कन सका जान तस्न सेका जान होरे कि जम्बा जो ख्याबे हिला युबे अब कुना काप्चने घ्यो जम्बा कुना काप्चने टोङ जम्बा रङसे जात न हिला न्याजमा न्या अंखु गुरुङ न टोङ गुरुङ न न्या मगर न टोङ मगर न न्या थापा न टोङ थापा न न्या होरे कि जम्बा जोबा निने जे अब हिला बेन अब ठाउँ ठाउँ ने समाज जमाइती जम्बा रङसे अधिकार अब महेने अब राज्य चाहिँ छुट बिना ख्याङ होरे कि जम्बा अब निने जाते जे हक जनजाति नै सूचीकृत गिरापट्टि जम्बा निना चाहिँ हक अधिकार महिनो ख्याङ।
भनेपछि यो घले भाषा भनेपछि त्यही यही भाषाको यही कारणले गर्दाखेरि तपाईँहरू भाषा फरक छ भन्न खोज्नुभयो।
भाषा कोड भाषा जस्तो कि अलिअलि मिल्दोजुल्दोमा पुग्छ।
अनि अब तपाईँको प्रदेश भेला कहिले हो?
धेरै जिल्लाहरू पनि जिल्ला जिल्लाबाट जिल्लाका घले समाजका अध्यक्षज्यूहरूलाई मैले अनुरोध गरेको छु कि यही 2076 साल 4औं महिना श्रावण 32 गते चाहिँ नि हाम्रो घले समाज लिःल फङ घले समाज कास्कीको घरमा घले समाज घरमा चाहिँ नै जम्मा हुने भनेर चाहिँ मैले अनुरोध गरेको छु। त्यही मुस्ताङमा चाहिँ नै घले खोजी हाम्रो भइराखेको छ।
मुस्ताङमा तपाईँहरू घले छैन।
घले छ भन्ने मैले खबर सुनेको छु, तर मैले भेटेको छैन। म चाहिँ जाँदैछु, म खोज्दैछु।
अनि तपाईँको यो गण्डकी प्रदेश भेला गर्नुको उद्देश्य के हो?
गण्डकी प्रदेश भेला गर्नको उद्देश्य चाहिँ अब यता कता चाहिँ छरेर चाहिँ बसिरहेको घलेहरूलाई चाहिँ समेट्नको लागि, समेटेर अब आफ्नो हक अधिकार अहिलेसम्म चाहिँ अब के अरे जनजातिमा पनि सूचीकृत नभएको बुझेको हुनाले सर्वप्रथम जनजातिमा चाहिँ सूचीकृत गराउनु पर्यो। राज्यलाई चाहिँ राज्यसँग माग गर्छु। त्यसपछि चाहिँ अब
2072 सालको संविधानले तपाईँलाई चाहिँ अल्पसङ्ख्यक रूपमा तपाईँलाई चाहिँ सूचीकृत गरिसक्नु भएको छ। तपाईँ
अल्पसङ्ख्यकको रूपमा चाहिँ गर्नुभएछ, तर चाहिँ जनजातिमा चाहिँ अब के अरे हामीले माग गरेको
तपाईँको चाहिँ राज्यले चाहिँ आदिवासी राज्यले चाहिँ घले भनेर तपाईँ सूचीकृत भइसक्यो, तर आदिवासी जनजाति महासङ्घमा तपाईँहरू सूचीकृत छैन।
जनजाति
अनि तपाईँले चाहिँ आदिवासी जनजाति महासङ्घमा चाहिँ सूचीकृत हुनको लागि तपाईँले केही पहल गर्नुभयो भएन?
अहिलेसम्म अब होइन, माथि केन्द्रमा त गरिराखेकै छ, मैले बुझिराखेको छु, तर हामीले गरेको छैन यहाँबाट। अब यहाँबाट पनि हामीले चाहिँ माथि त भनिराखेकै हो, हामीले भन्ने केन्द्रमै हो, केन्द्रमा भनिराखेको छु। केन्द्रबाट के भयो कसो भयो भन्ने कुरो अहिले मैले त्यो बारेमा चाहिँ मैले चाहिँ केही समय भयो नबुझेको।
अन्तमा तपाईँ चाहिँ अहिले संयोजक हुनुहुन्छ, गण्डकी प्रदेशको भेलाको संयोजक। अब चाहिँ घलेहरूले तपाईँलाई अन्तमा के भन्नुहुन्छ? तपाईँको घले भाषाबाट भनिदिनुहोस् न।
निनाल अब एकदमै चाहिँ अल्पमतमा पर्दै जात एकदम कम्ती थोरै, पहिला पनि खोम्बेन कम्ती न ख्या थो चिया न ख्या जोबे चिया न ख्याङ ओरे कि जम्बा अब चिया न ख्या बे लिला युबे अब रङसे जात लिला न्याजबा यो अंखुबे समस्या बे ख्याङ ठाउँ ठाउँ ने होरे कि जम्बा कनेन अब अम्फा लाग्बे रङसे जात रङसे मेन भिन्जम्बा पात सेखु बे हिङमत चे जम्बा प्रखु बे तरिका क्युरापट्टि इनाबा कने यालबा मुरु निना चाहिँ अब इतिहास ज्ञान प्ललाबे मी निने प आदा जा जुजु जुजुजा